सम्पूर्णमा नमस्कार। दर्शकबिन, आज पनि म तपाईहरु समक्ष आइसकेको छु एउटा महत्त्वपूर्ण विषय लिएर। तपाईहरु स्क्रिनमा हेर्दै हुनुहुन्छ, आज म निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणहरूको बारेमा जानकारी लिएर आएको छु म। दर्शकबिन, तपाईहरुलाई थाहै छ होला, निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ, जस अन्तर्गत म यसको बारेमा चरण चरणमा तपाईहरुलाई जानकारी दिइरहेको छु। आज हामी चर्चा गर्नेछौँ हाम्रो 13 नम्बरमा छ जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा अपनाउनु पर्ने अथवा पालना गर्नुपर्ने आचरणहरू भनेर भनेको छ। अब 1 नम्बरमा छ राजनीतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठनले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा देहाएका आचरणहरू पालना गर्नुपर्नेछ भनेर भनिएको छ। यहाँ क नम्बरमा छ जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने र कसैको घरको आसपासमा गई निज वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध वा प्रदर्शन गर्न नहुने भनेर भनेको छ। कसैको घर नजिकै गएर उसको विरुद्धमा कुनै पनि विरोध प्रदर्शनका कामहरू गर्न नपाउने भनेर आचार संहितामा उल्लेख छ। त्यसपछि ख नम्बरमा छ स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा वा भेला गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन ग नम्बरमा छ जुलुस, आमसभा, कोणसभा वा भेला गर्नु अघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानको बारेमा कम्तीमा 24 घण्टा अगावै जानकारी गराउनु पर्नेछ भनेर भनिएको छ। त्यसपछि घ नम्बरमा छ जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो अनि त्यसपछि चुनाव चिन्ह अंकित लोगो र अन्य यहाँ केही देखाइरहेको छ, अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भनेर भनेको छ। अब जुलुस, आमसभा, जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भनेर भनेको छ।
तर यस्तो नहुने त भन्यो, तर यहाँ के भनिएको छ भने तर उम्मेद्वारले खण्ड ठ बमोजिमको कागजमा आफ्नो तथा राजनीतिक दलको पहिचानको विवरण खुलाइएको पर्चा वितरण गर्न बाधा पर्ने छैन भनेर भनेको छ। पर्चा पम्पलेट वितरण गर्न पाउने, तर झन्डा, ब्यानर, टोपी, कपडा अंकित झन्डा अंकित चिजहरू बोक्न लगाउन नपाउने भनेर भनिएको छ। ङ नम्बरमा कुनै राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने भनेर भनिएको छ। कुनै राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन कसैले नपाउने भन्ने व्यवस्था आचार संहितामा उल्लेख छ। अनि त्यसपछि अर्को छ च नम्बरमा एकभन्दा बढी राजनीतिक दल, उम्मेद्वार वा भातृ संगठनले एकै समयमा एउटै स्थान वा मार्गमा जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्न नहुने र सो अवस्थामा स्थानीय प्रशासनले त्यस्तो कार्यक्रम गर्ने स्थल वा मार्ग परिवर्तन गर्न दिएको निर्देशन पालना गर्नुपर्नेछ। एकै ठाउँमा दुई दुईवटा दल र एउटै बाटो अथवा एउटै मार्ग प्रयोग गर्न नहुने भनेर आचार संहितामा उल्लेख छ। त्यस्तो अवस्थामा प्रशासन कार्यालयले दिएको जानकारी अनुसार आफ्नो मार्ग परिवर्तन गरेर लाग्नुपर्ने यहाँ देखाउँछ। त्यसपछि 6 नम्बरमा छ प्रचलित कानुन वा स्थानीय प्रशासनले निषेध गरेको सामग्री लिई जुलुस, आमसभा, कोणसभा, बैठक वा झोला भेलामा प्रदर्शन वा प्रयोग गर्न नहुने भन्ने व्यवस्था यहाँ भनिएको छ। यस्तै गरिकन आचार संहिताको ज नम्बरमा के भनिएको छ भने यहाँ ज नम्बरमा विभिन्न किसिमका कुराहरू यहाँ उल्लेख गरिएको छ, जस अन्तर्गत कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, उद्यान, सडकका भित्ता वा पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने भनेर भनेको छ। के भनिएको छ भने स्पष्ट रूपमा कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, उद्यान अनि त्यसपछि सडकका भित्ता वा पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन झ नम्बरमा छ। झ नम्बरमा के कुरा उल्लेख गरिएको छ भने विभिन्न क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर सरकारी संस्था, आश्रम जस्ता संस्था वा कुनै व्यक्तिलाई नगद वा जिन्सी वितरण गर्न अनुदान, आर्थिक सहायता, चन्दा, पुरस्कार वा निर्वाचन खर्च वा बुट खर्च दिन वा दिने घोषणा गर्न नहुने भनेर पनि यहाँ निर्वाचन आचार संहिताको झमा उल्लेख गरिएको छ। यस्तै गरिकन य नम्बरमा जुलुस, आमसभा, कोणसभा, भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्नुपर्ने छ भनेर भनिएको छ। यो आचार संहितामा उल्लेख गरेको कुरा के छ भने बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाउने भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसपछि त नम्बरमा छ निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन ठ नम्बरमा छ निर्वाचन प्रयोजनको लागि 75 ग्रामसम्मको कागजातमा 300 वर्ग इन्चसम्म क्षेत्रफल भएको आकारको एउटै रङ र मुद्रकको नाम सहितको पर्चा मात्र प्रयोग गर्नुपर्नेछ। निर्वाचन प्रयोगको लागि 75 ग्रामसम्मको अथवा 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म क्षेत्रफल भएको आकारको एउटै रङ र मुद्रणको नाम सहित पर्चा मात्र प्रयोग गर्नु पर्नेछ भनेर भनिएको छ। त्यसपछि यहाँ के कुरा उल्लेख गरिएको छ भने एउटै उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाइएको 3 बाई 4 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लुसाइन बोर्ड राख्न, श्रव्य सामग्री बजाउन, श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन वा प्रचार गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन ध नम्बरमा छ, उम्मेद्वार वा दलले आफ्नो कार्यालय बाहेकका स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारहरूको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। तर यसमा पनि केही छुट दिएको छ, तर प्रयोग गरेर। तर के के भनिएको छ त भन्दाखेरि यहाँ म तपाईहरूलाई अहिले देखाउँदैछु। तपाईहरू यहाँ स्पष्ट रूपमा स्क्रिनमा देखिराख्नु भएको छ। यहाँ स्क्रिनमा हेर्न म अनुरोध गर्दछु। तर यहाँ के भनिएको छ भने म तपाईहरूलाई देखाउन गइरहेको छु। तर राजनीतिक दल वा उम्मेद्वारले आयोजना गरेको जुलुस, आम सभा, कोण सभा वा घर दैलो कार्यक्रममा खण्ड ड बमोजिमको आकारका 10 वटासम्म झण्डा र चुनाव चिन्ह प्रयोग गर्न तथा राजनीतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटासम्म टुल वा फ्लेक्स राख्न बाधा पर्ने छैन भनेर भनिएको छ। एउटा फ्लेक्स ब्यानर र 10-10 वटा झण्डा, 10-10 वटा चुनाव चिन्ह बोक्न चाहिँ नि पाइनेछ। तर त्योभन्दा बढी र त्योभन्दा चाहिँ नि अझ एक्स्ट्रा, त्योभन्दा तोकिएको भन्दा ठुलो साइजको बोक्न पाइने छैन भन्ने कुरा यहाँ उल्लेख छ। त्यस्तै गरिकन अर नम्बरमा छ, निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्दा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने र यसरी जाँदा बाजागाजा तथा झाँकी सहित जान नहुने भनेर भनिएको छ। बाजागाजा र झाँकी सहित नजाने भनेर यहाँ स्पष्ट रूपमा लेखिएको छ। अब निर्वाचन आचार संहिता दलहरूले कतिको मान्दछन् भन्ने कुरामा भर पर्दछ। अब हेरौँ, निर्वाचन 2082 मा दलहरू कति अनुशासित, कति इमान्दार र कति आचार संहिता मान्ने खालको छन् भन्ने कुरा अब उनीहरूको व्यवहारले देखाउनेछ। अब हामी जाम, धेरै कुरा नगरिकन हामी अब ट नम्बरमा, हामी ट नम्बरको बारेमा प्रचार प्रसार को बारेमा यहाँ उल्लेख गरिएको छ, अनलाइन वेबसाइटको बारेमा, त्यसको बारेमा यहाँ चर्चा गरौँ। ट नम्बरमा छ online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारको बारेमा कुनै प्रचार प्रसार गर्न गराउन नहुने भनेर भनिएको छ। तर राजनीतिक दल वा उम्मेद्वारको बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा त्यस्तो प्रचार प्रसार सामग्री राख्न बाधा पर्ने छैन भनेर भनिएको छ। त्यस्तै गरिकन थमा के भनिएको छ भने दलको झण्डाको वा दल वा उम्मेद्वारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने भनिएको छ। दलको झण्डाको वा दल वा उम्मेद्वारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने भनेर निर्वाचन आचार संहितामा उल्लेख छ। यस्तै गरिकन कुनै किसिमको भित्तेलेखन गर्न वा गराउन चार पाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाँगा, ठेलागाडा लगायत सबै प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गराउन नहुने भनेर भनिएको छ। अब गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा लगायतका वस्तुहरू प्रयोग गरेर र्याली निकाल्न नपाउने भनेर आचार संहितामा उल्लेख छ। यस्तै गरिकन ढ नम्बरमा छ, ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तथा अपाङ्गता भएका व्यक्तिहरूको भावना, इज्जत, चरित्र तथा प्रतिष्ठामा आँच आउन सक्ने प्रकारले कुनै किसिमका प्रचार प्रसार गर्न गराउन नहुने भनेर भनिएको छ। अब यस्तै गरिकन न नम्बरमा के भनिएको छ भने दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोण सभा, घरदैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10 वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने भनेर भनिएको छ। त्यसपछि कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने भनेर भनिएको छ। यस्तै गरिकन कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै गरिकन तपाईको अन्य छ हाम्रो। अब त्यसपछि यहाँ फ नम्बरमा छ। फ नम्बरमा के छ भनेपछि उम्मेद्वार तथा निजको परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन ब नम्बरमा छ, कुनै साम्प्रदायिक विभेद फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन यहाँ भ नम्बरमा छ, निर्वाचन प्रचार प्रसारको लागि कोण सभा वा आमसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको मितिले 15 दिनभित्र सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ भनेर आचार संहितामा उल्लेख छ। त्यस्तै गरिकन म नम्बरमा छ, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार सम्बन्धी देहायको काम गर्न सक्नेछ भनेर भनिएको। 17 दिन अगाडिदेखि मात्र यो काम गर्न पाउनेछ भनेर भनिएको छ। अब के के काम गर्न पाउनेछ 17 दिन अगाडि? जुलुस, आमसभा र कोण सभा गर्न पाउने भनेर गर्न। अनि त्यसपछि यहाँ के कुराहरू छ भनेपछि 17 दिन अगाडि भनेपछि हाम्रो निर्वाचनको 17 दिन अगाडि हामीले फागुन 21 गते निर्वाचन छ। फागुन 21 गते निर्वाचन छ भने 21 गते आउनु भन्दा 17 दिन अगाडिदेखि यी कार्य गर्न पाउने भनेर निर्वाचन आचार संहितामा उल्लेख छ। त्यो के के कार्य हो त म तपाईहरुलाई यहाँ जानकारी दिन गइरहेको छु। अब हामी पुग्दैछौँ 2 नम्बरमा। 2 नम्बरमा के छ भने अघि 1 नम्बरमा के के भन्यो भनेपछि तपाईहरु सबैले अघि हेर्नुभयो, जुलुस, आमसभा वा कोण सभा गर्न पाउने भनेर 1 नम्बरमा भन्यो। अनि त्यसपछि 2 नम्बरमा भन्यो सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न सक्ने। अनि त्यसपछि यस्तै गरिकन निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न, निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न पनि पाइनेछ। अनि त्यसपछि य नम्बरमा निर्वाचनमा विजयी भएको उम्मेद्वारले कुनै प्रकारको भोज भटेर गर्न वा नगद वा जिन्सी वितरण गर्न नहुने भनेर पनि यहाँ निर्वाचन संहितामा उल्लेख छ। त्यस्तै गरिकन र नम्बरमा छ राजनीतिक दल वा उम्मेद्वारले सवारी साधनको प्रयोग गरी एक जिल्लाबाट अर्को जिल्लामा मतदाता ओसार पसार गर्न नहुने भनेर भनिएको छ। त्यसपछि अब 2 नम्बरमा छ उपदफा 1 को खण्ड ज विपरीत कुनै स्थानमा त्यस्तो सामग्री राखेको वा टाँसेको भएमा सम्बन्धित निर्वाचन क्षेत्रको सम्बन्धित उम्मेद्वारले राखेको मानी आवश्यक कारबाही हुनेछ। यहाँ एउटा कारबाहीको लागि के उल्लेख गरिदियो भने उपदफा 1 को खण्ड ज विपरीत कुनै स्थानमा त्यस्तो सामग्री राखेको वा टाँसेको भएमा सम्बन्धित निर्वाचन क्षेत्रको सम्बन्धित उम्मेद्वारले राखेको मानी आवश्यक कारबाही हुनेछ भनेर भनिएको छ। यसमा अब सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरणहरू भनेर भनेको छ। यसको बारेमा हामी पछि अर्को उसमा छलफल गर्नेछौँ। आजको लागि निर्वाचन आचार संहिताको 13 नम्बर बुँदामा हामीले निर्वाचनमा रहेका उम्मेद्वारले अपनाउनु पर्ने आचरणहरूको बारेमा यहाँ उल्लेख गरेको छ। त्यसको बारेमा हामी चर्चा गर्यौँ। दर्शकबिन, आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाई नियमित श्रोता हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र अरूलाई सेयर गर्न पनि नभुल्नुहोला भनेर भन्दै आजको यो उम्मेद्वारले पालना गर्नुपर्ने आचरणको बारेमा म तपाईहरू समक्ष राखेँ। यो विषयको जानकारी दिँदै अब म आजको यो जानकारीमूलक भिडियोबाट बिदा लिन चाहन्छु।